होइन त, आमामामामामा, सोलरसम्मै आएको पानी त। थट। होइन त, त्यहीँ डुबाउनु खोज्दो रहेछ। साइरन बज्छ भने होइन, धेरै ठुलो भयो नि गाइस, यहाँबाटै साइरन बज्छ अरे कि होइन त गाइस। भाइ साहब, केरुङ खोला यत्रो। सो गाइस, यहाँको पुल चाहिँ डुबा भन्ने सुन्नमा आएको। सो हेरौँ अब कतिको डुबा रहेछ। त्यो एउटा ग्रिल रेलिङको एउटा फला। ओ my God. Hey yo, what's up everyone, new day new vlog. So आजको मेरो न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। सो आज चाहिँ ओहो के हो यार, अम्बा त डेन्जर पाकेको छ त यार। अब कस्तो छ यो अम्बा चाहिँ हेरौँ पहिला। सो अम्बा त ठिकठाकै रहेछ। अब ठ्याक्कै स्टार्टिङ गर्नु अगाडि नै आँखा ठ्याक्कै लगाइहालेँ। ल चेस हजुरहरूलाई नि। हे आज चाहिँ दुई दिन पानी परेको अन्तरालमा जे होस् आज चाहिँ चिरिक्क घाम लागेको छ, हेर्न सक्नुहुन्छ। सो आजको चाहिँ दिन एकदमै छ्याङ्ग छ। यो यतातिर पुरै पाकेर झरिसकेको छ अम्बाहरू चाहिँ। एकदमै आजकल चाहिँ आज चाहिँ घाम लागिरहेको छ भने दुई दिन चाहिँ मजाले पानी परेको थियो, तर आज चाहिँ मजाले घाम लाग्यो। सो अहिले चाहिँ म गाइस जान लागिरहेको छु यता भतिज घरतिर। भर्खरै भतिजले कल गर्यो अनि यसो झ्याउ पनि लागिरहेको थियो, घाम लागेर एकदमै गरिम भइरहेको थियो नि त। अनि त्यही भएर कहाँ जाउँ कहाँ जाउँ भएको थियो। अनि भतिजले चाहिँ कल गरेर कहाँ हो काका भन्यो, अनि त्यहाँबाट यसो जान लागिरहेको छ अहिले चाहिँ भतिज घरतिर। खजाना छ अमिलो खजाना वाइल्ड छ। सो अहिले चाहिँ म भतिज घर जाँदैछु गाइस। त्यहाँ पुगेर चाहिँ हजुरहरूसँग भेट्नेछौँ, त्यही नै हो गाइस। सेक्सी थियो हिजोसम्म मौसम, आजबाट फेरि चिरिक्कै घाम लाग्यो। जे होस् मौसम चाहिँ उज्यालो चकिलो छ आजको चाहिँ, हजुरहरूले पनि देख्न सक्नुभयो। यता चाहिँ मजाले तिल छरिसकेको रहेछ। सो भतिज घर चाहिँ आइसकेको छु। को कोही छैन दोकानमा त, बाख्रा घाम ताप्दै बसिरहेको। ए वाइल्ड छ बाख्रा फेरि यता। हेलो हेलो, के गर्दै हो? खाना खा? ल त्यहाँको धान चाहिँ घाडाक घुडुक हालिसकेको छ यहाँ चाहिँ। सो अहिले चाहिँ मेलमा जानु पर्ला, अनि मेल गएर चाहिँ टक्क केरुङ खोलातिर यसो कति बढायो हेर्नु जानुपर्ने हुन्छ। हिजो अस्ति दुई दिन मजाले पानी पऱ्यो नि त, सो त्यसकारण यसो त्यहाँतिर नि अवलोकन गर्नु जानुपर्ने हुन्छ। सो अहिले पहिला चाहिँ यो मेलमा धान छोडेर आउनुपर्ने हुन्छ। सो घाम पनि निकै चरिरहेको छ गाइज यार। आमा हो, त्यसलाई केही मतलब छैन यार, आनन्दले घाम ताप्दै बसिरहेको। हिँड्छ के गर्ला र? चामल हाल्नलाई कि ढुटो हाल्नलाई? पसलमा छ होला हेर त। चलाइ पारा त मरद छ फेरि। छोड्दे। यहाँ आयो कि अर्कै दुनियाँमा आएको जस्तो लाग्छ यार। यहाँ बदी अर्कै कुन दुनियाँमा आयो, कुन दुनियाँमा आयो जस्तो लाग्छ। मेलमा आयो कि हम कौन सा दुनियाँ में आ गए। सुसान थिङ हो।
के त के लेख्नु?
सुसान क्याबन थिङ होइन? ल यस्तो फोहोर लाग्यो यार।
चलेछ सिरिरी। ढुटो लाने हो? अन्त ढुटो पैसा आउँछ नि। बाख्रा छ त्यत्रो है। लाखेन। खाना खानु जानुभयो जस्तो। सो अब चाहिँ हामी निस्किन लागेको छौँ। घुमा न पहिला यता। भतिजको चाहिँ खुट्टा हिलोले खायो अरे, त्यही भएर अहिले स्वास्थ्य चौकी आएको छौँ हामी चाहिँ। सो यहाँबाट चाहिँ निःशुल्क औषधि वितरण हुन्छ, त्यसकारण यसो सदुपयोग गर्ने भनेर आएको हो। कस्तो क्यामेरा फोहोर भयो यार। यहाँ बिल काट्नु। सो भतिज चाहिँ यहाँ औषधि लिन बसिरहेको छ। सो बिल सिल काटिसकेको छ, अब औषधि मात्रै लिन बाँकी। सो गाइज, यसो औषध सौषध पनि ल्याएर आइसकेको छ हामी चाहिँ। अहिले घर गएर औषधि लाउने अरे, अनि औषधि लाएर चाहिँ फेरि यता खोलातिर के कत्रो बढेछ हेर्नु जानुपर्ने हुन्छ। सो घाम चाहिँ आज चाहिँ मजाले चर्क्या, दुई दिन मजाले पानी परेको थियो, तर आज चाहिँ मजाले छ्याङ्ग भएर हेर्न सक्नुहुन्छ। राम्रो चर्क्या घाम चाहिँ। गर्मी भएन तँलाई? हाँ? गर्मी भएन? कस्तो मजाले सुत्यो यिनीहरू चाहिँ बाहिर निस्किनु नपाएर। अब्बुई। 2, 4, 2, 4, 6, 7, 8वटा रहेछ बाख्रा चाहिँ। सो अहिले चाहिँ दबाई लाउनु लागिरहेको छ भतिजले चाहिँ। पायो? के लाउँछस् त? लास्टै ठुलो भए रहेछ? हाँ? पोल्दो रहेछ। पोले पो बल्ल लाग्छ त। आप्पा खत्रै खा रहेछ हिलोले नि।
बारीमा काम गरेको के गर्नु, गरिबको छोरो। के गर्नु, दुःख गर्नु पऱ्यो गाइस अब।
है, बारीमा काम गर्ने किसानको छोरो है।
किसानको छोरो हिलो हिलो हिँड्नु पऱ्यो, धानबारीमा मकै औषधि हाल्नु पऱ्यो।
पऱ्यो पऱ्यो, युरिया छर्नु पऱ्यो है।
युरिया छर्नु पऱ्यो, डिबी छर्नु पऱ्यो।
डिएपी। आइया। पोले हा?
पोले खाने, अघि जस्तो पोले खाने।
सुरु।
यता हेर्दा यता पछाडि पनि खा, यस्तो साइड यतातिर पनि खा।
त्यहाँ त लाग्यो।
कस्तो पोलेको छ नि।
त्यहाँ त लाग्यो।
कहाँको अलिकति घाउ घाउ जस्तो लाग्छ त्यहाँबाट।
त्यो छाला निस्केको टाइपको भयो।
यता पनि खा के हो। सब आजै लगाएर भ्याइदिने, चट हुन्छ भोलिदेखि।
कस्तो डेन्जर चर्किएको त घाम चाहिँ यार। सिरिक्कै भएको त। म नि ह्याट लगाएर आउनु पर्दो रहेछ। डेन्जरै चर्केको घाम त यार। पोले चाहिँ? हँ?
हो, पोले खानु। साँच्चै पोल्छ अब।
ओइ, बढेछ त नभन्दा, ओइ खोला त यार। के हो ओइ?
डेन्जर ठुलो भएछ यार।
डेन्जर ठुलो भएछ त खोला त अनि। ओए, खतरा बढेछ खोला त यार।
हिजो आउँदा यहाँसम्म थियो, अहिले त।
आमा, ऊ बाँस झ्याङ्गै छुएछ। बबाल बढेछ। आमा, उहाँ हेर्न, उहाँै पुगिसकेछ यार।
अझै पानी पऱ्यो भने डेन्जर हुन्छ।
अझै पानी पऱ्यो डेन्जर हुन्थ्यो यार। धन्न आज घाम लाख।
ओ, यहीँ आइसकेछ अनि एक नम्बरमा अनि।
एक नम्बरमा आएछ न। अँ यार, एकताल हेर्नु पऱ्यो। सो हेर्नु त गाइस, त्यहाँ स्केल रहेछ होइन, त्यो स्केलको एक नम्बरमा आइसकेको छ।
यहाँबाट साइरन बज्छ भने होइन, धेरै ठुलो भयो नि गाइज, यहाँबाट चाहिँ साइरन बज्छ अरे कि। त्यो अब बाढी एकदम ठुलो आउँछ नि त। सो एकदमै ठुलो बाढी आएपछि चाहिँ केही गरी त्यो पुलको अब त्यो हुन्छ नि त, त्यो नाप्ने त्यो के कट्दाखेरि चाहिँ यो साइरन बज्छ अरे कि। यत्रो ठुलो साइरन छ हेर्नु त गाइज, यो साइरन चाहिँ बज्छ अरे कि। सो खोला चाहिँ एकदम ठुलो भएको गाइज, हेर्नु सक्नुहुन्छ, लास्ट ठुलो भएको। आम्मामामा, खतरा बढेछ यार। हाँ सो गाइज हामी चाहिँ उहाँको अब पुलमा जानेछ। त्यहाँ एउटा सानो रेलिङको पुल थियो नि त, त्यो नि डुबायो भने। सो गाइज त्यो हेर्नु जानु लागिरहेको। ऊ हेर्नु त यहाँसम्म आएको पानी यार, पाखा नै डुबाइदिएको क्या सबै। सो गाइज अहिले चाहिँ त्यता जान लागिरहेको छ। घाम पनि खतरा चर्किरहेको छ अहिले। बेलुका स्योर पानी पर्छ, यो घाम लाख नि बेलुका 100% पानी पर्छ। 2 दिन पानी पर्दा यस्तो है। सो गाइज यहाँको पुल चाहिँ डुबायो भने सुन्नमा आयो। सो हेरौँ अब कतिको डुबा रहेछ। त्यो एउटा ग्रिल रेलिङको एउटा फला, ओ my God,
कोहीमा यहीँ आएको थियो।
हेट यहीँ आएको त पानी त। त्यो फलामको ग्रिलको पुल थियो कि गाइज, यहाँ छैन यार, देखेकै छैन यार। बाइक यहीँ राख्ने कि
त्यही जाउँ।
त्यहाँ सब डुबाइसक्यो। माछा टन्नै मार्नु भयो क्या हो? ए त्यही त लास्टै ठुलो छ। आम्मामामामा, गाईहरू चाहिँ त्यहाँ दुईवटा रहेछ, मजाले ट्र्याक्टर दुईवटा रहेछ यहाँ।
कत्रो बढेको
कत्रो बढेको त नि खोला पनि यार। आम्मामा,
पुलै बगाएर लैदियो होला है।
मान्छे भएर कामै छैन, अब के छ?
यहाँ त पुल थियो नि त एउटा,
पुल त छँदैछ।
बगाएर लैदियो।
बगाएर ल होला।
खै बगाएकै बगाएन त्यहीँ छ। पुल भएको त्यहीँ हो क्या,
यामा नि त ठ्याट सोलरै छुइसकेको छ यार।
त्यही छ कि छैन त्यो त
ए नि त यहाँ एउटा पुल थियो कि गाइस, छैन अहिले पुलै।
पुल भएको ठाउँ त्यही हो। बगायो कि छ कि हेर्दाखेरि त बगाएन जस्तो छ। हेऱ्यो भने त्यहाँ भेल छैन हेर्नु न,
रेलिङको पुल थियो,
पुलै भयो मेरो भेल
ठ्याट
पुल बगाएन जस्तो लाग्छ। यहाँबाट त्यहाँ जाने त्यहीँसम्म डुबाउँछ, हामीलाई घाँटी घाँटी हुन्छ, उहाँ पुग्न त पुग्दैन।
ठ्याट डुबाउँछ नि, यत्रो बढेको खोला।
अब भत्काएर बनायो होला कहाँ जानु। तर्न त म यति खोला म अहिले भर्खर पौडी खेलेर तर्छु,
तर्न त सक्छ, पौडी खेल्न मान्छे, पौडी खेल्न आउने मान्छे चाहिँ सक्छ तर्न।
म तर्छु। के खान बन्द गर्नु पऱ्यो खोला
ठ्याट लगभग सोलरसम्मै आइसक्यो गाइज पानी त यार। ठ्याट लास बढेछ गाइज यार खोला त यार। हेर्नु त आमामामामामा सोलरसम्मै आएको पानी त। ठ्याट हेर्नु त त्यहीँ डुबाउनु खोज्दो रहेछ। लास्ट ठुलो भएछ यार आम्मा। सो गाइज अहिले चाहिँ त्यो हामी चाहिँ मेन पुलमा जान लागिरहेको छौँ। त्यहाँबाट चाहिँ कतिको ठुलो भए त्यहाँबाट चाहिँ हेर्नेछौँ अहिले। भाइरल रोडको मेन ठुलो पुलबाट चाहिँ हेर्नेछौँ अहिले हामी। सो त्यहाँ जान लागिरहेको छौँ अहिले चाहिँ। यहाँ पनि आयो क्या पानी? यहाँ त छैन नि, छैन नि यहाँ। अहिले चाहिँ हामी ध्रुव बजारको मेन पुलमा छौँ। आम्मा हेर्नु त गाइज यस्तो डेन्जर बढाएको होला आम्मा। थ्याट यतापट्टि हेर्नु झन् यस्तो डेन्जर ठुलो छ कि। हेर्नु त गाइज भाइ साहब केरुङ खोला यत्रो। हेर्नु त उहाँ त्यो के भन्छ अरे लगभग त्यो के भन्छ अरे भति त्यसलाई वाल होइन कि यो सोलर के सोलर सिँचाइको सोलरसम्म आयो कि। थ्याट रापोती जत्रो भयो यार केरुङ खोला पनि यार। कति गहिरो होला है?
10, 15, 10-12 फिट होला है।
थ्याट लास्ट गहिरो होला नि। यता त भुमरी बने यार, भुमरी बने कि। थ्याट घाम लाग्यो, लास्ट घाम छ गाइज यार। आम्मामा, खोलाबाट चाहिँ हामी यता मासतिर आइसकेको छ अहिले चाहिँ।
दुई म्यान।
ल गेम स्टार्ट हुन लाग्यो।
मन लसी राख्ने हो।
पार्वतीपुर चाहिँ आएको छौँ हामी अहिले फेरि।
हिजो बिहान भएपछि खानु मगाएर अनि फोन गरेँ, फोन उठाएन, कोही रिस उठ्यो मलाई, सिक भएछ अङ्कलहरूसँग।
त्यसमा फोन आएको मेरोमा हो क्या हो? मेरोमा पो आएको।
सो गाइज अघि पार्वतीपुर थिएँ, सो पार्वतीपुरबाट चाहिँ अहिले घरतिर आइसकेको छ। सो आजको लागि भ्लग यति नै भन्न चाहन्छु र हामी भेटौँ फेरि नेक्स्ट भ्लगमा। सो आजलाई यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।